स्वामी देव सुन्दरजी, हजुरलाई नेपाल आजमा स्वागत छ।
हजुर नमस्कार।
हजुर यहाँ के को लागि आउनुभएको खास?
मैले तपोवनमा र स्वामी आनन्द अरुणले गरेका विकृतिहरूको बारेमा नेपाल आज र सोसल मिडियाहरूमा लेखेको थिएँ। त्यसको लागि मलाई तपोवन र स्वामी आनन्द अरुणले यहाँ अपराध मुद्दा दर्ता गराउनु भएको रहेछ। त्यो सिलसिलामा जवाफ दिन आएको।
कस्तो खालको अपराध हो?
होइन, त्यो त अब उहाँहरूले के आरोप लाउनु भएको छ थाहा छैन। मैले गएर भेटिसकेँ, उहाँहरू अहिलेसम्म आउनु भएको छैन। म उहाँहरू कुरेर बसिरहेको छु। अनि त्यसपछि अस्ति प्रेस काउन्सिलमा पनि तपोवनको एकजना जिम्मेवार व्यक्ति राजु रिमालले मलाई झुन्ड्याउने भनेर भन्नुभएको रहेछ। अब म आफ्नो सुरक्षाको लागि पनि प्रहरीमा आएको
खासमा तपाईँको लडाइँ चाहिँ कोसँग हो नि?
होइन। मेरो त स्वामी आनन्द अरुण र तपोवनमा भइरहेको विकृति विरुद्ध मेरो लडाइँ हो।
हजुरलाई यहाँ अपराधी भनेर बोलाइयो होइन, भित्र हजुर गएर आउनुभएको होइन?
म भित्र गएर आएँ होइन। उहाँहरूले किन कानुनी रूपमा तपाईँहरू नआएर मिडियामा जानुभयो, सोसल मिडियामा यसरी बोल्ने चाहिँ अपराध हो, तपाईँहरू बस्नुहोस् भन्नुभयो। हुन्छ, म कुरेर बसिरहेको छु एक घन्टादेखि, तर उहाँहरू अहिलेसम्म आइपुग्नु भएको छैन।
हजुर अरू भित्र अरू के पनि खासै भएको छैन, यति मात्र।
अहिले केही छलफल भएको छैन। अब उहाँहरू आएपछि छलफल हुन्छ होला।
उहाँहरू भन्नाले को को आउनुभयो भने
अब आउनुपर्ने खास तपोवनबाट स्वामी आनन्द अरुण र उहाँको त्यहाँको अध्यक्ष रमेशजी आउनुपर्ने हो, तर को आउँछ हामी प्रतीक्षामै छौँ।
अहिले प्रतीक्षामै हुनुहुन्छ होइन? भनेपछि अस्ति जुन फोटोको कुराहरू थियो होइन, फोटो सेयरको कुराहरू, त्यो फोटो
हेर्नुहोस्, अब फोटो सेयर भने हामीले गएर खिचेको फोटो होइन, उहाँहरूले आफूले फेसबुकमा राखेको फोटो हामीले नेपालमा यसरी होइन महिलाहरूलाई आश्रममा यसरी आफूलाई गुरु भनेर तेल लगाउने प्रविधिको विकास भइरहेछ, त्यसको सत्य तथ्य उजागर गरेको होइन, एउटा नारीको सम्मान होइन किन यसो गरिन्छ भन्ने रूपमा मात्र हामीले आवाज उठाएको
यसो गर्दा हजुरहरूले यस्तो विरोधको खण्डन गर्दाखेरि के होला जस्तो लाग्छ हजुरलाई?
होइन। अब यो अस्तित्वको खेल हो होइन। हामी अहिले सीमित केही दुई चारजना साथीहरू तपोवन र स्वामी आनन्द अरुणको कुकृत्यको विरुद्धमा आवाज उठाइरहेछौँ होइन। बाँकी त के हुन्छ मलाई थाहा छैन, तर पुरै राज्य लागेर होइन, प्रहरी प्रशासन उहाँहरूको पक्षमा होइन। तपाईँले अस्ति देख्नु प्रेस काउन्सिलमा पनि 15जना हुलहुजेत गरे होइन, पत्रकारलाई पनि हात हाल्ने लगायतको कामहरू हुन खोज्यो। अब यसको त अब मलाई खासै त्यस्तो केही अप्ठ्यारो छैन, जे हुन्छ यो हेरौँ होइन। हामीले विकृति विरुद्ध आवाज उठाएको हो, जे हुन्छ हामी स्वीकार्न तयार छौँ।
यहाँ प्रहरीबाट कति बजे आउन उपस्थित हुनलाई भन्नुभएको थियो?
अब मलाई 10:30 बजी भन्नुभयो, म ठ्याक्कै 10:30 बजी पुगेको थिएँ। अब अहिले तपाईँको लगभग 12 बज्न लाग्यो, कोही पनि आएको छैनन् होइन। अब यो हेरासमेन्ट गर्ने होइन, मलाई झुन्ड्याउनुपर्छ, सडकमा खेदेर पिटेर मार्नुपर्छ होइन, लगायतका टर्चर धम्कीहरू दिने होइन, तपोवनको आसपासमा रेस्टुरेन्टमा बसेर मार्ने भन्ने होइन, मिटिङ बस्ने, यो सबै कुरामा तपोवन इन्भल्भ छ होइन। तपोवनको अध्यक्ष शुद्धले मलाई फोन गरेर तपाईँको लागि हामीले सबै ठिक पार्नलाई एउटा संयन्त्र तयार पारिसकेको छु भनेर भन्नुभएको छ। हेरौँ के हुन्छ। मैले उहाँलाई बसेर कुरा टुङ्ग्याउँ होइन, मिटिङ गरौँ भनेर पटक पटक फोन गर्दाखेरि उहाँले तपाईँको लागि हामीले पुरै डोर ओपन गरेका छौँ, अब तपाईँले देख्नुहुन्छ भनेर मलाई धम्की दिनुभएको छ। स्वामी आनन्द रमेश राज कर्णिकारज्यूले मलाई धम्की दिएको रेकर्ड मसँग छ। कानुनी रूपमा जाने उहाँहरूले जे गर्नुहुन्छ त्यसको जवाफ दिन हामी तयार छौँ, म तयार छु।
हजुरको शुभ नाम?
मेरो प्रशान्त चुडाल हो मेरो नाम।
हजुर,
मेरो सन्यास नाम चाहिँ स्वामी ओम शान्ति छ।
तपोवनमा हजुर नै स्वामी हुनुहुन्छ होइन?
अब त्यहाँ गइन्थ्यो पहिला पहिला,
कति वर्ष भयो?
4-5 वर्ष अगाडिदेखि म त्यहाँ जान थालेको। त्यहीँ बसेर ध्यान साधना गरिन्थ्यो।
हजुर यहाँ के को लागि आउनुभयो होला हजुर?
यही हाम्रो अब जुन तपाईँले थाहा पाउनुभयो होला होइन, त्यो जुन अहिले त्यो विवाद जस्तो देखिएको छ, अनि त्यसमा चाहिँ हाम्रो आदरणीय स्वामी देवसुन्दरजीलाई को पक्षमा उहाँको पक्षमा चाहिँ धर्म छ होइन, हाम्रो विवेकले उहाँ ठिक हुनुहुन्छ भनेर देखेकोले उहाँलाई साथ समर्थन गर्न हामी आएको, म यहाँ आएको हुँ।
भनेपछि देव सुन्दर स्वामी उहाँलाई चाहिँ एकबद्धता जनाउनु आउनुभयो।
हजुर, त्यही नै हो।
4 वर्ष भन्नुभयो, 4 वर्षको अन्तरालमा त्यहाँ यो गर्दाखेरि नै हजुरले के कस्तो क्रियाकलापहरू त्यस्तो देख्नु भएको छ हजुर?
अनि त्यस्तो कुरा त्यहाँ गइन्थ्यो होइन, त्यहाँ अब ठाउँ त्यस्तो स्थान एकदम सुन्दर स्थान छ होइन, त्यहाँ मिठो पानी खाना सब राम्रो थियो होइन। त्यहाँ त हामीले अरू कुरा त्यस्तो केही याद पनि भएन हामीलाई होइन। जस्ट त्यहाँ गइन्थ्यो होइन, गुरुको नाम होइन लिँदै होइन, त्यहाँ अब गएर बिहानदेखि बेलुकासम्म ध्यान साधना उत्सव अनेक गरिन्थ्यो होइन। त्यस्तो अरू चाहिँ त्यतातिर हामीले खासै ध्यानै दिएन त्यस्तो कुरामा।
अनि एक्कासी त्यति बेला ध्यान दिनु भएन, अनि थाहा चाहिँ कहिलेबाट भयो यस्तो भएको?
यो चाहिँ अब मेरो व्यक्तिगत रूपमा भन्नुहुँदा चाहिँ ध्यान साधनामा जति मेरो विवेकको विकास भएछ होइन, त्यसले हेर्दाखेरि चाहिँ होइन, अब त्यहाँको स्वामीजी अरुण स्वामीजीको होइन, उहाँको बोलीहरूबाट चाहिँ होइन उहाँ अलि त्यस्तो विवेकपूर्ण होइन नलागेकोले मलाई होइन, त्यसो भएर हामी सुन्दर स्वामीजीले जे गर्नुभएको छ त्यसमा चाहिँ धर्म छ भने जस्तो मेरो विवेकले देखा भएर म यतापट्टि आएको।
धन्यवाद है हजुरलाई।
Thank you.
हजुरको शुभ नाम?
मेरो शङ्कर थपलिया।
हजुर पनि तपोवनमा स्वामी हो कि कस्तो हो?
स्वामी तपाईँको म एउटा तपोवन एउटा अध्यात्म क्षेत्रमा चाहिँ आस्था राख्ने, बेला बेलामा तपोवन पनि गइरहन्छु अनि एउटा अध्यात्म एउटा ध्यान योग पनि गर्छु। यही हो, रमाइलो लाग्छ।
यहाँ खास के को लागि आउनुभयो हजुर?
यहाँ खास तपाईँको देवसुन्दर स्वामीज्यू तपाईँको अध्यात्म क्षेत्रमा एउटा चाहिँ अलिकति आस्था राख्ने, आफ्नो विचार एउटा ओशोको चाहिँ विचारलाई लिएर अगाडि बढ्न खोज्ने र विचारलाई चाहिँ सम्प्रेषण गर्ने चाहिँ उहाँ एउटा राम्रो खालको एउटा व्यक्ति स्वामीजी हुनुहुन्छ।
स्वामी देव सुन्दर उहाँलाई एकबद्धता जनाउन यहाँ आउनुभयो होइन?
त्यसको लागि म यहाँ आएको छु।
यहाँ अनि कति बेला आउनुभयो? यहाँ के के देख्नुभयो हजुरले? यहाँ
यहाँ आउँदा त खासै तपाईँको चाहिँ एउटा प्रहरीमा एउटा रिपोर्टिङहरू परेको रहेछ। त्योभन्दा अगाडि त हजुरहरूले मिडियाकर्मी थाहा पाइसक्नुभयो होला स्वामी आनन्द अरुणको बारेमा चाहिँ धेरै कुराहरू, उहाँको व्यक्तिगत आचरण कुराहरू, अनि त्यही कुराहरूले गर्दाखेरि पनि मलाई त्यो कुरा चाहिँ धेरै पहिला पहिला म त्यहाँ जान्थेँ होइन। त्यहाँ जाँदाखेरि जुन ओशोको बारेमा सुनेको र ती कुराहरू र अलिकति केही हाम्रो यो कम्युन तपोवनमा चाहिँ त्यति राम्रोसँग सञ्चालन भएको त्यस्तो मलाई चाहिँ खासै लाग्दैन। जानु चाहिँ जान्थेँ, तर ओशोमा आस्था राख्ने भएर चाहिँ गएको थिएँ। तर अहिले चाहिँ पछिल्लो पिरियडमा चाहिँ स्वामी देव सुन्दरजीले पनि एउटा सानो सञ्चालन गर्नुभएको छ। त्यहाँ चाहिँ जे होस् अलि रजनीशको चाहिँ केही कुराहरू चाहिँ राम्रोसँग फलोअप गरेको पाएको छु।
तपोवनमा जानुभएको चाहिँ कति वर्ष भयो?
म गएको तपाईँको धेरै अगाडि जानु, मेरो घर लगभग नजिकै पनि पर्छ। अनि म लगभग 48-50 सालतिरदेखि नै जान्थेँ। बिचमा चाहिँ त्यति राम्रो लागेन, अनि म आफ्नै तरिकाले पनि एउटा अध्यात्म योगमा पनि लाग्थेँ म। अनि अहिले
हजुरले त्यहाँ नजिकै घर रहेको पनि भन्नुभयो होइन, त्यहाँनिर तपोवन छेउछाउमा हाउसिङको पनि गर्नुहुन्छ भनेर त्यस्तो सुनेको छ होइन, के त्यो सत्य हो? कतिको सत्य हो त्यो?
त्यो एउटा चाहिँ के हो भने पछिल्लो पहिला सुरुमा त्यसो थिएन, त पछिल्लो पिरियडमा चाहिँ यिनले गरे हुनुपर्छ। किनभने तपाईँको एउटा कम्युन भन्ने ठाउँ एउटा खुल्ला वातावरण रमाइलो थियो पहिला पहिला त्यो ठाउँमा। अहिले पछिल्लो पिरियडमा त्यहाँ धेरै संरचनाहरू, भौतिक संरचनाहरू सञ्चालन गरेर चाहिँ उहाँले चाहिँ त्यो व्यावसायिक रूपमा विस्तार गर्नुभएको जस्तो एउटा चाहिँ मलाई भान पनि परेको छ। अनि अहिले पछिल्लो पिरियडमा चाहिँ यसो चाहिँ त्यो ऊहरूमा हेर्दाखेरि, मिडियामा हेर्दाखेरि त त्यो सबै सरर ती कुराहरू त फेरि आउनु थाल्यो कि आफूले जुन सोचेको थिएँ ती कुराहरू त सरर आउनु थालिसकेपछि पक्कै पनि चाहिँ के अरे स्वामी आनन्द अरुणले बदमासी गरे जस्तो पनि कतै लाग्न थालेको छ कि। किनभने त्यत्रो विधि चाहिँ भौतिक संरचना किन बनाउनु पर्यो त्यहाँ होइन? एउटा चाहिँ ध्यान तप गर्ने ठाउँमा चाहिँ कङ्क्रिटका जङ्गल किन चाहियो? हामी आनन्द खोज्न जान्छौँ होइन, एउटा प्राकृतिक रमाइलो वातावरण खोज्न जान्छौँ, सबै कङ्क्रिटै कङ्क्रिट थुप्रो सहर छ नि, त्यहाँ त्यत्रो बनाउनु पर्ने आवश्यकता पक्कै छैन।
भनेपछि हजुरको विचारमा त्यो सत्य नै हो?
जहाँसम्म लाग्यो त्यो सत्य नै हुनु पर्ने हो। अब यहाँ कतिपयले प्रमाण पनि पेस गरिरहेछन् होइन, त्यो सत्यता मैले चाहिँ देखे सुने अनुसार चाहिँ त्यो सत्यता नै एउटा हो भन्न पर्ने अवस्था पनि लाग्छ। त्यो त्यत्रा विधि संरचना तयार गर्नु भनेको आवश्यक पनि नहुन सक्छ, तर किन गरियो त्यो संरचना?
हजुर, जस्तै अब यहाँ हजुर यहाँ प्रहरी कक्षभित्र पनि पुगेर आउनुभयो क्यारे होइन अहिले अघि न, त्यहाँ के के भयो?
माथि पुगेर आयौँ। त्यहाँ चाहिँ देवसुन्दर स्वामीलाई चाहिँ इन्क्वायरी गरिरहनु भएको थियो। अनि यो चाहिँ स्वामी आनन्द अरुणको विषयमा अनि दुई पक्ष राखेर छलफल गराइदिन्छु भन्ने जस्तो नि कुरो गर्नुभएको छ।
अहिले हाम्रो स्वामी अरुण आउनु भएको छैन, आइपुग्नु भएको छैन क्यारे होइन?
उहाँ आइपुग्नु भएको छैन, देवसुन्दर स्वामी चाहिँ स्टिल यहीँ हुनुहुन्छ।
हस्, धन्यवाद है तपाईँ।
हस्, thank you.